नमस्कार, सम्पूर्णमा जय भारत, जय गोर्खा। सर्वप्रथम देशकै कुरा आउँछ, त्यसैले सर्वप्रथम जय भारत भनिहालेँ र जय गोर्खा। विशेष आज धेरै दिन पश्चात गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको भातृ सङ्गठन गोर्खा राष्ट्रिय युवा मोर्चाको केन्द्रीय समिति सभा मङपु स्थित पार्टी कार्यालयमा बसियो र आजको कार्यक्रम खरसाङ महकुमा गाेरायुमो अध्यक्ष रूपेश छेत्री, सचिव रूपेश छेत्रीको अध्यक्षता अन्त अनि तपाईको सचिव सन्तोष राईले सञ्चालन गर्नुभएको थियो। सन्तोष सुब्बाले सञ्चालन गरेको आजको यो सभामा हामीले आज सम्पूर्ण क्षेत्र कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक हरेक क्षेत्रबाट हाम्रो प्रतिनिधिवर्गहरू आज उपस्थित हुनुभएको थियो र आजको यो सभा अध्यक्ष मन घिसिङ ज्यूको सुझावमा राखिएको सभा थियो। वर्तमान जुन राजनीतिक स्थिति छ पहाडमा, जुन चलखेल छ, यी कुराहरूमध्ये र दिल्लीमा जुन प्रकारले केन्द्र सरकारसँग आज गोर्खा जातिले सिचेर ल्याएको यो जुन एउटा माटो छ, यो विषयहरूमाथि जुन एउटा दिल्लीमा सरकारसँग जुन एउटा वार्ता हुँदैछ, चलिरहेको छ, एउटा यो माटो र जातिको निम्ति उन्मुक्तिको निम्ति जुन चाहिँ एउटा लडाइँ आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जनतालाई कुनै दुःख नदिइकन जुन प्रकारले आज एउटा अध्यक्ष मन घिसिङज्यूले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिमा रहेका नेतृत्वहरूले जुन प्रकारले आज यो पहाड मात्र नभएर यो भारतभरि छरेर बसेको गोर्खाहरूलाई दुःख नदिइकन, कुनै आन्दोलन नगरिकन, कुनै पनि मुभमेन्ट नगरिकन जुन प्रकारले आज दिल्ली सरकार समक्षसम्म राखेर आज त्यो एउटा छिनफान हुने एउटा जग्गामा पुगेको छ, यो विषयमाथि धेरै चर्चा परिचर्चा भयो। र जुन प्रकारले आज विगत 2007 सालमा जुन प्रकारले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा भूतपूर्व अध्यक्ष दिवंगत नेता गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मात्र नभएर सम्पूर्ण भारतवर्षभरि छरेर बसेको गोर्खाहरूलाई माटो र जाति चिनाउने, हाम्रो अस्तित्व चिनाउने, हामीलाई लडाइँ लड्नु सिकाउने व्यक्तिको जुन चाहिँ एउटा सपना थियो तपाईँ र हामीलाई, हिजोको दिनमा उहाँले हामीलाई सम्झेर, भोलिको दिन सम्झेर जुन प्रकारले तपाईँ र हाम्रो निम्ति आजको दिनसम्म पनि जुन चाहिँ डिजिएससीको कुरा गर्छौँ हामी, 243 एम जुन चाहिँ एउटा संविधानको कुरा गर्छौँ तपाईँ र हामी, यो संविधानभित्र जुन चाहिँ बाँधेर तपाईँ र हामीलाई सुरक्षित पारेर आजको दिनमा उहाँ तपाईँ र हामीलाई सुरक्षित बनाएर जानुभयो, उहाँको सपना। साथसाथै आज उहाँको सपना जुन प्रकारले हामी जति पनि तपाईँ हामी यसरी गाउँघरमा घुम्दै जान्छौँ, आज हरेक व्यक्तिले बुझेको सपना, हरेक व्यक्तिले आज बुझेको छ कि उहाँले देख्नु भएको सपना उहाँको लागि होइन, उहाँको निम्ति थिएन रहेछ, तर यो तपाईँ र हाम्रो भविष्यको निम्ति थिएछ भन्ने। त्यसरी नै आज हामीले पनि हाम्रो भविष्यको निम्ति, हाम्रो भावी पिँढीको निम्ति जुन प्रकारले एउटा साइलेन्ट एउटा आन्दोलन गरिरहेका छौँ, यो आन्दोलन साइलेन्ट आन्दोलन जहाँनिर हाम्रो जनताले दुःख पाएको छैन, हाम्रो व्यक्तिको कुनै पनि मान्छेले दुःख पाएको छैन। आज यो आन्दोलन जहाँ शिखरमा पुग्नु आँटेको छ, आज तपाईँको यति बुझिराख्नुहोस्, विभिन्न सङ्गठन, विभिन्न प्रजातिका मान्छेहरू हाम्रै आफ्नै बिचकोहरू आफ्नो व्यक्तिगत स्वार्थलाई लिएर उनीहरू आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नुको निम्ति आज तपाईँ हाम्रो बिचमा पस्दैछ। जुन 2007मा भयो, आज त्यही घटनाहरू फेरि दोहोरिँदैछ। यसले गर्दा हामी सम्पूर्ण गोर्खे जनतालाई सचेत बस्ने यति तपाईँलाई यो हाम्रो निवेदन गर्दै आजको सभामा हामीले जुन प्रकारले एउटा युवाहरूको सभा थियो, आजको दिनमा हामीले यो निर्णय लिएका छौँ कि भोलिको दिनमा यदि कुनै प्रकारको संवैधानिक व्यवस्था पहाडले पाउँदैछ भने यसलाई पहाडबाट मात्र होइन, तपाईँको राज्यबाट अथवा देशको कुनै कुनाबाट पनि यदि यसको विरोध हुन्छ भने आज हामी तपाईँहरूलाई यो भन्नु आएको हो कि हामी तयार छौँ। गोर्खा जाति र माटो जुन चाहिँ यो विषय छ, यो विषयलाई लिएर यो हितको निम्ति यदि कुनै पनि कुना काप्चाबाट विरोध हुन्छ भने तपाईँहरूले पनि यति बुझिराख्नुहोस्, गोर्खा राष्ट्रिय युवा मोर्चाको युवाहरू तयार छ। संवैधानिक व्यवस्थाको विरोध गर्नुहुन्छ भने 10 पल्ट घरबाट सोचेर निक्लिनुपर्छ तपाईँहरू। अब उसो चाहिँ यो तपाईँहरूलाई हाम्रो सुझाव हो। 2007मा जस्तो अब कागले कान लग्यो भन्दाखेरि कान नछोपी कुद्ने यो जमाना गयो। अब इमोसनल राजनीति गर्नु मिल्दैन। जुन चाहिँ यो तपाईँको इमोसनल राजनीति छ एउटा, यो अब पहाडमा चल्दैन। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको भातृ सङ्गठन युवा मोर्चा हामी तयार छौँ। हामी जुनै पनि हालतमा संवैधानिक व्यवस्था यहाँभित्र हाल्नुमा हामी रेडी छौँ। र यदि कसैले पनि यो संवैधानिक व्यवस्था भोलिको दिनमा गोर्खा जाति, भारतवर्षभरि बसोबास गर्ने गोर्खा जातिको हितमा कुनै पनि संवैधानिक व्यवस्था आज भारतले दिन्छ भने, भारत सरकारले दिन्छ भने, त्यसको विरोध कसैले गर्छ भने गोर्खा राष्ट्रिय युवा मोर्चासँग पहिला सामना गरेको हुनुपर्छ। यो तपाईँहरूलाई पनि हामी यहाँबाट सुझाव दिँदै यति भन्दै आजको यो सभा हामीले एउटा सफल ढङ्गमा यसलाई समापन गऱ्यौँ। र साथसाथै यो जुन चाहिँ आज तपाईँहरू समक्ष कुरा राख्दैछु, यसलाई पनि हामी तपाईँहरू समक्ष यतिमै अन्त गर्दै हजुरहरूप्रति नमस्कार। जय भारत, जय गोर्खा।